सरकारले दिएको दुधमा लिटरका आधारमा प्रति लिटर 1 रुपैयाँ अनुदान रकममा वृद्धि गर्नुपर्ने किसानहरूले माग गरेका छन्। चितवनको भरतपुरमा आयोजना भएको भरतपुर महानगर स्तरीय दुध क्षेत्र संरक्षण समिति चितवनले आयोजना गरेको भेला तथा अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले प्रति लिटर 5 रुपैयाँ अनुदान बिना किसानको हित हुन नसक्ने भन्दै यस्तो माग गरेका हुन्। किसानले घाटामा व्यवसाय गरेर नेपालमा पशुपालनको विकास पनि सम्भव नहुने भन्दै प्रति लिटर 5 रुपैयाँ अनुदान पाउन सके किसान पशुपालन व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था सिर्जना नहुने उनीहरूको भनाइ छ। चितवनमा 300 वटा व्यावसायिक फर्महरू रहेको र त्यहाँबाट दैनिक 3 लाख लिटर दुध उत्पादन हुने गरेको तथ्याङ्क सार्वजनिक गर्दै भरतपुर महानगर स्तरीय दुध क्षेत्र संरक्षण समिति चितवनका अध्यक्ष भागीरथ तिमिल्सिनाले दुधको अनुदान रकम वृद्धि गरे चितवनमा दुध उत्पादन यसको 3 गुणा बढ्न सक्ने र सरकारले दुध तथा दुधजन्य परिकारमा आत्मनिर्भर बनाउन लिएको लक्ष्य पूरा हुने बताउनुभयो। चितवनका किसानलाई दुध उत्पादनमा वृद्धि गराउने वातावरण तयार पार्न र महानगरलाई आगामी कार्यक्रममा किसानलाई थप ऊर्जा मिल्ने गरी बजेट बनाउन दबाब दिन पनि कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ छ।
त्यसलाई कसरी व्यवस्थित रूपमा परिणाममुखी कार्यक्रमहरू गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो एउटा अन्तर्क्रिया मार्फत डेरी क्षेत्रका समस्या के के हुन सक्छन्, हिजो पशुपन्छी विकास मन्त्रालयले यो डेरी प्रवर्धनका लागि, यो डेरीको विकासका लागि के कस्ता योजनाहरू अगाडि सारेको थियो र अब ती योजनाहरूको जिम्मेवारी भरतपुर महानगरपालिकामा आइसके पछाडि भरतपुर महानगरपालिकाले के के विषयहरू अगाडि बढाउनुपर्छ भन्ने विषयमा जानकारी गराउने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र कतिपय अहिले जनप्रतिनिधिहरू नयाँ आइरहनु भएको र यसको विषयको गम्भीरता जानकारी भइ नरहेको अवस्थामा हामीले कमसेकम पनि त्यो क्षेत्रसँग सम्बन्धित विज्ञहरू र त्यो सरकारवालाहरूको बिचमा अन्तर्क्रिया गराइयो भने कम्तीमा पनि भरतपुर महानगरपालिकाले आफ्नो काम कारबाहीलाई अगाडि बढाउन पनि एउटा कोशी ढुङ्गा साबित होस् भन्ने उद्देश्यले पनि यो अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ।
चितवनमा प्रति लिटर 1 रुपैयाँ अनुदान दिँदा गत वर्ष मात्रै किसानले अनुदान बापत 2 करोड 38 लाख रुपैयाँ पाएको र अनुदान रकम तथा पशुपालन विकासका कार्यक्रमहरूमा विस्तार गर्दै लानुपर्ने जिल्ला पशु सेवा कार्यालय चितवनका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर दिल्लीराम सेडाईले बताउनुभयो। सरकारले व्यावसायिक किसानलाई थप व्यावसायिक बनाउन र पशुमा मुलुक आत्मनिर्भर बनाउन पशु बिमा व्यवस्थित गर्नुपर्ने, बैंक तथा मेसिनरी छुट गर्नुपर्ने, परियोजनाका आधारमा कर्जा सुविधा दिनुपर्ने राष्ट्रिय व्यावसायिक पशुपालक तथा दुग्ध उत्पादक कृषक समाजका अध्यक्ष आनन्द न्युरेले बताउनुभयो।
दुधमा आत्मनिर्भर बनाउनको लागि अब सरकारले यो पशु बिमालाई व्यवस्थित गर्नुपर्ने, यो बिमा कम्पनीहरूले यसलाई किसानका पशुहरूको अपमान गरिरहेका छन्, अवमूल्यन गरिरहेका छन्। पशु मरेपछि पनि न्यून मूल्य गर्न जाने, मरेपछि पनि क्षतिपूर्ति दिन जाने, एक नम्बर यो कुरालाई व्यवस्थित गर्नुपर्ने छ। अर्कोतर्फ यो क्षेत्रमा ब्याङ्क ब्याज, व्यावसायिक किसानहरूलाई मेसिनरी, ब्याङ्क ब्याज त्यो परियोजनाको आधारमा धितो परियोजनाको आधारमा बिमित पशुको समेत मूल्याङ्कन, पक्की गोठहरूको मूल्याङ्कन गरेर परियोजनाको आधारमा कर्जा सुविधाको व्यवस्था र तेस्रो कुरा यहाँका किसान, निमुखा किसानहरू, सहकारीमा दुध बेच्ने किसानहरूलाई प्रति लिटर 5 रुपियाँ अनुदान दिन सक्यो भने, त्यसो गर्न सक्यो भने मोटामोटी राज्यको वर्षमा 1 अरब रुपियाँ जाने, यो 1 अरबले खरबको आय कृषि क्षेत्रको आय आर्जन बढ्ने यस्तो प्रबल सम्भावना, यस्तो भविष्य, यस्तो सकारात्मक वातावरण यो मुलुकमा छ। यसकारण नेपाल सरकारले यी तीनटा कुराको शीघ्र सम्बोधन गर्न जरुरी छ।
दाना, चोकर र परालको मूल्यमा भारी वृद्धि, गुणस्तरहीन दानाको प्रयोग, मेसिनरी खरिदमा चर्को मूल्य, काम गर्ने जनशक्तिको अभाव, उच्च स्तरीय पशु नस्लको अभाव लगायतका धेरै समस्या किसानले भोग्नु परेको र यी सबै समस्या समाधानमा राज्यले ध्यान दिन नसक्दा किसानहरू पलायन हुनुपर्ने अवस्था सिर्जना भएको दुग्ध सहकारी सङ्घका पूर्व जिल्ला अध्यक्ष शङ्करराज राजभण्डारीले बताउनुभयो। राज्यले मेसिनरी उत्पादन र कच्चा पदार्थ आयातमा भ्याट रकम छुट गर्न सके किसानले सस्तोमा मेसिन खरिद गर्ने र त्यसले दुध उत्पादन लागत घट्ने र किसान तथा उपभोक्ता दुवैलाई फाइदा पुग्ने व्हाइट हिमालयन इन्जिनियरिङ भरतपुरका प्रबन्ध निर्देशक तिलक शर्माले बताउनुभयो। आफूले dairy processing plant, cheese vat, milk analyser, chilling vat लगायतका डेरीका उपकरण निर्माण गर्ने गरेको र राज्यले भ्याट छुट दिन नसक्दा आफूले किसानलाई महँगोमा बेच्न बाध्य हुनु परेको र यसले किसानलाई पनि दुध उत्पादनमा लागतमा असर गर्ने गरेको भन्दै राज्यले मेसिनरीमा छुट दिन सके किसानलाई राहत मिल्ने उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै भरतपुर महानगरकी प्रमुख रेणु दाहालले किसानको समस्या समाधान गर्न महानगर किसानसँगै हातेमालो गरी अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा दुग्ध उत्पादक सहकारीका पदाधिकारीहरूको सहभागिता रहेको थियो।
कृषिमा अब पशुपालनको क्षेत्रमा विशेष गरेर हामीले एउटा गुणात्मक फरकको मानव खोजिराखेका छौँ। अहिलेको वस्तुस्थिति, अहिलेको समयको माग, समग्र स्थितिको लेखाजोखा गर्दै अहिलेसम्म जे जसरी हामी अगाडि बढ्यौँ, अब यसलाई अझ एउटा गुणात्मक ढङ्गले अगाडि बढ्नका लागि एउटा कृषिमा आधुनिकीकरण गर्ने, एउटा कृषिमा एउटा व्यवसायीकरण गर्ने, यान्त्रिक